नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन ढुङ्गाना। दर्शकवृन्द, एकपटक कल्पना गर्नुहोस् त, आफ्नै देशमा पराई देशको जस्तो जिन्दगी बाँच्नुको पीडा कस्तो हुन्छ होला, अनि कस्तो हुन्छ होला आफ्नो लाल पूर्जा भएको जग्गामा विदेशी सेना आएर सीमा पिल्लर ठड्याउँदा, अनि आफ्नो घरभित्रै बसिरहँदा पराई मुलुकका सेना आएर बन्दुकको नाल तेर्स्याउँदा र बुट बजार्दा कस्तो हुन्छ होला। हो, सीमावर्ती क्षेत्रका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले निरन्तर खेपिरहेको पीडा हो यो। कञ्चनपुरको पुनर्वास नगरपालिकाको सीमावर्ती क्षेत्रका हाम्रा दाजुभाइहरूको यही पीडा लिएर उपस्थित भएका छौँ आजको श्रृङ्खलामा। यो दृश्य कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिकाको भारतसँग सीमा जोडिएको भूभागको हो, जहाँ नेपाल प्रहरी, स्थानीय जनता र भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरू बाक्लो सङ्ख्यामा छन्। चर्को चर्को स्वरमा एसएसबीका सुरक्षाकर्मीहरू कराउँदैछन्।
हामीले भनिरहेको थियो नि, रोक नभए एकछिन अलि पछि काट्ने भनेर यिनीहरूले आफै जबरजस्ती काट्ने।
आपकी सारी गन्ने को मैं निकलवा रहा हूँ, बोलो जितनी गन्ने हैं मैं सारे गन्ना को निकलवा रहा हूँ।
एक महीने में गन्ना पनि त लगाउनु छ, गन्ना लगाना है, सब कुछ है ना सर। अब सर्वे टीम देखिए, आप बोल रहे हैं एक महीना, और क्या क्या पता वो वहीं से रिटर्न भी हो जाएगी, तो ये तो इनकम्प्लीट हो जाएगा ना।
नहीं, मैं कह रहा हूँ यार, निकलवा रहा हूँ सारे गन्ना आपके उस रूट से मैं निकाल रहा हूँ।
ये सारे समस्या तो यहाँ की भी है, वहाँ की भी है ना।
अभी आप।
यो विवाद एसएसबीका सुरक्षाकर्मीहरूले नेपाली भूभागमा मनपरी गरेपछि सुरु भएको हो। केही समय अघि एसएसबीकै ज्याजती विरुद्ध लड्दा स्थानीय गोविन्द गौतम मारिए, धेरैको रगत बग्यो, घर उजाडिए, तर रोकिएन एसएसबीको दादागिरी। उनीहरू सिधै हतियारसहित नेपाली भूभागमा प्रवेश गर्छन् र यो भारतीय जमिन हो भन्छन्। पुनर्वासको बेलौरी क्षेत्र, लक्ष्मीपुर, कनकड लगायतका सीमावर्ती बस्तीमा पटक पटक एसएसबी छिरेर बन्दुकको नाल तेर्स्याएका छन्। यतिसम्म कि स्थानीयको लाल पूर्जा भएको जमिनमा समेत उनीहरूले पिल्लर ठड्याएका छन्।
दर्शकवृन्द, यति बेला हामी पुनर्वास नगरपालिकाको वार्ड नम्बर 8 मा रहेको मोतिया भन्ने ठाउँमा छौँ। यो जहाँ उभिएर हामी तपाईँलाई जानकारी गराइराखेका छौँ, यो नेपाली नागरिक बन्धु राणाको जमिन हो। केही वर्ष अगाडि भारतीय एसएसबीको एउटा टोलीले उनको निजी जग्गामा नक्कली पिल्लर गाडिएको थियो, जुन पिल्लरमा 165 अङ्कित गरिएको थियो। त्यो यही पिल्लर हो र भारतले यसरी दादागिरी गरिराखेको छ, जो नेपाली नागरिकको निजी जग्गामा उसले आफ्नो भूमि हो भन्दै यसरी दादागिरी गर्दै केही वर्ष अगाडि यो पिल्लर गाडेको थियो।
हो, पुनर्वासको सीमावर्ती क्षेत्रमा अवस्था यस्तो छ नि, स्थानीयको एसएसबीसँग विवाद नभएको कुनै दिन छैन होला सायद। घटना केही दिन अघिको हो। जङ्गली हात्तीको आतंकबाट बच्न स्थानीयहरूले नेपाली भूभागमा हालेको तारबार समेत एसएसबी आएर भत्काइदियो र हप्ता दिनसम्म त्यो विवाद चलिरह्यो।
तपाईँलाई हामी देखाउन सक्छौँ, यो 194 पिल्लर हो। यो पिल्लर नजिकै यो तार हाल्ने विषयमा, तार जडान गर्ने विषयमा विवाद भएको थियो र भारतीय एसएसबीद्वारा नेपालीमाथि दुर्व्यवहार गर्दा ठुलो झडपको स्थिति पनि सिर्जना भएको थियो। तपाईँलाई देखाउन सक्छौँ हामी यही पिल्लर नजिक जहाँ नेपाल भारत 194 पिल्लर भनेर लेखिएको छ, यो नजिक आफ्नो भूमिमा नेपालीहरूले मात्र हात्ती आतङ्कलाई रोक्नका लागि यो तार जडान गरेको थियो र त्यति बेला भारतीय एसएसबीहरूले नेपालीहरूमाथि दुर्व्यवहार गरेका थिए।
त्यस्तै एक महिना अघि बेलौरीको लक्ष्मीपुरमा स्थानीयले आफ्नै जग्गामा बाटो खन्दा एसएसबी आएर रोक लगायो। यी त उदाहरण मात्रै हुन्। नेपाली लाल पूर्जा भएका जमिन एसएसबीले उपभोग गर्न नदिएको घटना त कति छन् कति छन्। आफ्नै देशमा पनि पराई देशको जस्तो पीडा खेपिरहेका छन् पुनर्वास सीमावर्ती क्षेत्रका जनताहरू। दर्शकवृन्द, यो समस्या अहिलेको मात्रै होइन, निरन्तर दुखिरहेछन् हाम्रा सीमाहरू। अझ त्यसमाथि भारतीय सीमा सुरक्षा बलका जवानहरूको दादागिरीले आफ्नै देश पनि पराई भूभाग बनिरहेको छ।
थप प्रसङ्ग जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, निरन्तर बल्झिरहने सीमा विवाद र त्यसबाट त्यहाँका नागरिकहरूले खेपिरहनु परेको पीडा अत्यन्तै काली लाग्दो छ। कञ्चनपुर पुनर्वास नगरपालिकामा दिनहुँ नेपाली नागरिक र भारतीय सुरक्षाकर्मी बीच विवाद भइरहन्छ। उनीहरू पेलेर आउँछन्, यतिसम्म कि दुई देशको सीमा छुट्याउने सीमा स्तम्भसम्म नेपालीलाई पुग्न दिँदैनन्, किनभने उनीहरू रातारात हाम्रा सीमा स्तम्भहरू नेपाली भूभागतिर सारिरहेका छन्। आफ्नै जग्गामा समेत खन्न पाउँदैनन् त्यहाँका नेपाली जनताले। बाली लगायो, पाकेपछि उनीहरूले लगिदिन्छन्। अत्यन्तै पीडामा छ कञ्चनपुरको पुनर्वास। कञ्चनपुर जिल्ला पुनर्वासको सीमावर्ती क्षेत्रमा तत्कालीन राजा महेन्द्रले सीमा सुरक्षाका लागि बस्ती बसाएका थिए। तर अहिले भारतीय सीमा सुरक्षा बल एसएसबीका कारण त्यही बस्तीकै सुरक्षा गर्नुपर्ने अवस्था आएको छ। पुनर्वास नगरपालिका वडा नम्बर 9 मा पर्ने सीमावर्ती बीच फाटा बस्ती, जहाँ हरेक दिन एसएसबीको ज्यादती हुन्छ।
दर्शकबिन, यो कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाको वार्ड नम्बर 9 मा रहेको बिचफाटा बस्ती। यो बस्तीका नागरिकहरू यति बेला भारतीय एसएसबीद्वारा त्रसित बनेका छन्। कहिले यहाँका नागरिकहरूले भारतीय एसएसबीद्वारा कुटिनुपर्ने, कहिले लुटिनुपर्ने र यहाँका चेलीबेटीहरू त्रासमा हिँडिरहनुपर्ने यो ठाउँको बाध्यता छ। सिमानाकाका यी बस्तीमा भारतीय एसएसबीहरूको ज्याजती अहिले पनि जारी रहेको छ। यस्ता बस्तीमा नेपाल सरकारको ध्यान कहिलेसम्म जान्छ र यस्ता बस्तीका नागरिकहरूलाई नेपाल सरकारले कहिले सुरक्षा दिने, यो विषय भने गम्भीर विषय बनेको छ।
हो, स्थानीयलाई अत्यन्तै पीडा दिँदै आएका छन् एसएसबीका जवानहरूले।
ठुल्ठुला समस्याहरू झेल्नु परेको छ, किनकि अब भन्नुपर्दा यो इन्डियाको एसएसबीबाट हामीले एसएसबीले पहिले नै आएर हाम्रो नेपाल भूमिमा आएर एसएसबीले के भन्यो भन्दाखेरि हामीले ये हमारा जमिन है, ये तुम्हारा नहीं है, तुम्हारा हक यहाँ पे नहीं है भन्ने कुरा त्यो गर्यो।
एसएसबीको ज्यादती यस्तो छ कि छोरी चेलीबेटीहरू त्रासमा बाँच्नुपर्छ। भारतीय बजारमा किनमेल गर्न जानुको विकल्प छैन। नाकामा एसएसबीले फोन नम्बर माग्ने, गलत नजरले हेर्ने गर्छन्। घरमा बस्दा कति बेला एसएसबी आउँछन् र के गर्छन् भनेर डराएर बस्नुपर्छ।
हाम्रो यहाँको चेलीबेटीलाई के हो भन्दाखेरि यहाँको महिलाहरूलाई उहाँ गएपछि उसले के कस्तो तरिकाले सोध्ने भयो, तिमीहरूको फोन नम्बर दियो हामीलाई, नेपालमा यस्ता यस्ता मान्छेहरू छन् भनेर एसएसबीले त्यस्तो कुरा गरेको पनि देखियो। हेर्नु, त्यसको हामीले विरोध पनि गऱ्यौँ एकचोटि। कुनै बेला आएर राति आएर एसएसबी इन्डियाको एसएसबीले आएर अथवा इन्डियाको मान्छेहरूले आएर यो कब्जा गर्ने हुन् कि हामीलाई कुटपिट गरेर हाम्रो सुस्तामा एकचोटि भइरहेको थियो, त्यस्तो गरेर हामीलाई यहाँबाट भगाउने हो नि भन्ने हामीलाई त्यस्तो त्रास भइरहेको छ।
एकातिर बस्तीमा आतंक छ, अर्कोतिर सीमा स्तम्भ सार्ने सम्मको हरकत भइरहेको छ। यो पुनर्वासको सीमावर्ती क्षेत्रमा रहेको प्यारा ताल हो, जुन सीमा स्तम्भ नम्बर 195 भन्दा धेरै भित्र नेपालतर्फ पर्छ। तर भारतीय पक्षले आफ्नो दुधुवा नेसनल पार्कमा वन्यजन्तुलाई सहज हुने भएकाले आफ्नो भन्दै आएको छ र नेपालीहरूलाई प्रवेशमा रोक समेत लगाएको छ।
यो ताल भारतीय एसएसबीले चाहिँ मूल रूपमा के छ भने दुधुवा नेसनल पार्कमा पानी अन्य ठाउँमा नभएको स्थितिले गर्दा भारतले चाहिँ यो ताललाई आफ्नो पार्कमा पार्यो भने यहाँका वन्यजन्तुहरूलाई पानीको लागि एकदम उत्तम र यो महत्त्वपूर्ण यो दुधुवा नेसनल पार्कलाई भएको भन्दा पनि एउटा चाहिँ विशेष कारण चाहिँ यो ताललाई आफ्नो भूमितिर पार्नको चाहिँ यो एसएसबीहरूले भारतले चाहिँ एउटा महत्त्वपूर्ण यो तालको कारणले पनि छ। र यो हाम्रो ताल चाहिँ यो तालको पारी चाहिँ 196 पिल्लर हो। अहिले चाहिँ हाम्रो त्यहाँ पिल्लर कुनै ठाउँमा अवशेषै छैन।
भारतीय पक्षले सीमा स्तम्भसम्म नेपाली पक्षलाई जान दिँदैन, किनभने उसले थाहै नदिई धमाधम पिल्लर नेपालतर्फ सारिरहेको छ। हामी रिपोर्टिङको लागि नेपाल भारत सीमा स्तम्भ नम्बर 195 सम्म जान खोज्दा हामीलाई समेत जङ्गलको बाटोबाटै फर्काइदियो।
दर्शकवृन्द, हामी पुनर्वास नगरपालिकाको 9 नम्बर वाडामा रहेको 195 पिलरको रिपोर्टिङका लागि जाँदै थियौँ। त्यो रिपोर्टिङ गर्न यही बाटो भएर जानुपर्छ, तर तपाईँ देख्न सक्नुहुन्छ भारतीय एसएसबीहरूले हामीले अनुरोध गर्दा गर्दै पनि उहाँहरूले जान नदिएको अवस्था हो।
हो, यसरी कञ्चनपुरको पुनर्वासमा एसएसबीको रवाफ दिन प्रतिदिन बढिरहेको छ। दर्शकवृन्द, केही समय अगाडि भारतीय सुरक्षाकर्मीको ज्यादती विरुद्ध लड्दा नेपाली सुरक्षाकर्मीकै अगाडि गोविन्द गौतम मारिनु परेको थियो। धेरै रगत बग्यो, धेरै घरहरू उजाडिए, तर भारतीय पक्षको ज्यादती रोकिएको छैन। न त हाम्रो सरकार नै बोलिरहेको छ यो विषयमा। थप प्रसङ्ग जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, सीमामा हुने विवाद नयाँ होइन। नेपालले भारतमा शासन गरिरहेको इस्ट इन्डिया कम्पनीसँग आफ्नो भूमि रक्षाको लागि युद्ध नै लडेको थियो आजभन्दा झन्डै 200 वर्ष अगाडि। त्यसपछि सुगौली सन्धि भयो, जुन नेपालको हित विपरीत थियो। सीमा विवाद एक ठाउँमा छ, जुन दुवै देशका सरकारी स्तरबाटै समाधान गरिनुपर्छ। तर ठुलो राज्य भएकै न्युमा एक सार्वभौम राज्यमा छिरेर त्यहाँका नागरिकमाथि बुट बजार्नु र अन्याय गर्नु कदापि क्षम्य हुने विषय होइन। तर पनि नेपाल आफ्नो छत्र छायामा रहेको देखाउन भारत बारम्बार हामीमाथि कुदृष्टि लगाइरहेको छ। त्यसैको पछिल्लो नतिजा हो पुनर्वासको सीमा विवाद।
क्षेत्रफलको हिसाबले भारत नेपालभन्दा 22 गुणा र जनसङ्ख्याका हिसाबले 33 गुणा ठूलो छ। यति ठूलो राष्ट्र भारतलाई नेपालको केही रोपनी जमिनको के को लोभ हो? भारत नेपालको जमिनको लोभमा भन्दा पनि नेपाल भारतकै छत्र छायामा छ भन्ने देखाउन चाहन्छ। त्यसकारण ऊ नेपाली नागरिकलाई हेप्ने, नेपाली जमिन मिच्ने, नेपालकै सुरक्षाकर्मीको अघि नेपाली नागरिकको हत्यासम्म गर्ने र जसरी हुन्छ नेपाल आफ्नै छत्र छायामा रहेको देखाउन चाहिरहेको छ। त्यसो त तत्कालीन भारतमा शासन गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारको पालादेखि नै नेपालसँग सीमा विवाद रहिआएको छ। सन् 1814 देखि सन् 1816 सम्म नेपाल र ब्रिटिस इन्डिया बीच 2 वर्षसम्म लगातार युद्ध भयो। यो युद्धको मूल कारण पनि सिमाना नै थियो। अहिले पनि सीमा विवाद कायमै छ। भारतले लगातार अतिक्रमण गरिरहेको छ। नेपाल र भारतको सिमाना 1880 किलोमिटर लामो छ। नेपालका 77 जिल्ला मध्ये 27वटा जिल्ला भारतसँग प्रत्यक्ष सीमा जोडिएका छन्। ती 27 मध्ये 24वटा जिल्लामा गम्भीर प्रकृतिका सीमा विवादहरू छन्। त्यसकै एक उदाहरण हो पुनर्वासको सीमा विवाद पनि।
यो सीमा हाम्रो चाहिँ नोमेन्स ल्यान्डको दुवैतिरबाट एकदम साँगुरो देखिन्छ। यसलाई अपडेट गरिएको छैन, लामो समयदेखि अपडेट गरेको छैन र अहिले हामीले मान्दै आएको दुईटै पक्षले मानिराखेकोलाई पनि भारतीय पक्षले खास गरी यसलाई चाहिँ हामी मान्दैनौँ, यो होइन, यो 20 मिटर हुन्छ, नेपालपट्टि पर्छ, यो चाहिँ गलत हो भनेर सरकारी पक्षको गलत खालको दाबी छ जो अहिले यहाँ चलिराखेको छ, देखिराखेको छ। जसलाई बोर्डर मानेर, जसलाई नोमेन्स ल्यान्ड मानेर यहाँको स्थानीय पब्लिक हिँडिरहेछ, दुइटै राज्यले मानेको छ, त्यो पनि अब अपडेट नहुन्जेलसम्म हामी मान्दैनौँ भनेर अनावश्यक बखेडा झिकेको देखिन्छ यहाँनिरको हकमा।
हो, अहिले पनि गम्भीर सीमा विवाद भएका 71वटा ठाउँहरू रहेका छन्। यी 71 ठाउँहरूमा 60,600 हेक्टर जमिन भारतले मिचेको छ। यीमध्ये सबभन्दा ठूलो अतिक्रमित भूभाग हो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 मा रहेको लिपुलेक, कालापानी र लिम्पियाधुराको सिङ्गो क्षेत्र, जहाँ 37,000 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। दोस्रो ठूलो अतिक्रमित भूभाग भनेको नवलपरासी जिल्लाको सुस्ता क्षेत्र हो, जहाँ 14,500 हेक्टर जमिन भारतले मिचेको छ। बाँकी रहेको 9,000 हेक्टर जमिनमा रहेको विवादहरूमा 69 ठाउँहरूमा रहेको छ। भारतको यही मिचाहा प्रवृत्तिको कारण नेपालीहरूले पाउनुसम्मको दुःख पाइरहेका छन्।
भर्खरै एक महिना अगाडि हाम्रो वडा नम्बर 9 को सिमानामा, भारत र नेपालको सिमानामा यो हात्ती आतङ्कको रोकथामको लागि तारबार लगाउन खोज्दा त्यहाँ पनि भारतीय सुरक्षाकर्मीद्वारा हस्तक्षेप भई त्यहाँ पनि धेरै ठुलो झगडा जस्तै लफडा भइरहेको थियो र त्यस कुरालाई पनि पटक पटक सम्बन्धित निकायमा पहल गर्दा पनि कसैको ध्यान त्यहाँनिर पुगेन र यहाँको वडाको यहाँ र यस नगरपालिकाको नगरको टोली नै पटक पटक सम्बन्धित निकायमा जानकारी गराउँदाखेरि पनि सम्बन्धित निकायका कोही पनि यहाँ आइदिएनन् र भर्खरै डेलिगेसन समेत ज्ञापन पत्र बुझाएका छौँ हामीले।
सीमा क्षेत्रमा अतिक्रमणदेखि नेपाली नागरिकको हत्यासम्म गर्न भारत पछि पर्दैन। तर भारतका प्रधानमन्त्री नेपाल आउँदा होस् वा नेपालका प्रधानमन्त्री भारत जाँदा होस्, सीमा विवाद कहिल्यै पनि प्रमुख मुद्दा बन्न सकिरहेको छैन। वर्षा लाग्न लागिसक्यो, अब अधिकांश तराई क्षेत्र डुबानमा पर्छ। नेपालबाट बगेर जाने नदीको प्राकृतिक बहावलाई छेकेर भारतले उच्च बाँध निर्माण गरेका कारणले पनि नेपाली भूमि डुबानमा पर्ने गरेको छ। तर नेपाल सरकारको तर्फबाट केही पनि पहल भएको छैन। सीमा सुरक्षाका लागि एकमात्र भरपर्दो शक्ति भनेको स्थानीय जनता नै हुन्। स्थानीय जनताहरू जागरुक भए भने सीमा मिचिँदैन र सीमाको रक्षा हुन्छ। तर यो कुरालाई प्रधानमन्त्री, मन्त्री र उच्च सुरक्षा निकायले बुझ्न आवश्यक छ।
दर्शकवृन्द, जब सीमा विवादका कुरा बाहिर आउँछ, सरकारले भारतसँग वार्ता गरी समाधान गर्ने उद्घोष गर्छ, समिति बनाउँछ, सीमा मिचिएको ठाउँमा पठाउँछ, समितिले प्रतिवेदन पनि बनाउँछ अनि त्यो प्रतिवेदन थन्क्याउँछ सिंहदरबारभित्रको दराजमा। नेपालबाट भारतमा हुने उच्चस्तरीय भ्रमण होस् या भारतबाट नेपालमा हुने भ्रमण, सीमा विवादमा खरो उत्रने तयारी गरिन्छ, तर त्यो विषयमा छलफल नै हुँदैन र त पटक पटक सीमाका हाम्रा दाजुभाइहरू भारतीय पक्षबाट हेपिनु परेको छ। हामी यो भन्छौँ कि आफ्नै देशकै नागरिकलाई आफ्नै देशभित्र पराई देशको जस्तो व्यवहार भएको कहिलेसम्म टुलु टुलु हेर्छ सरकार? हवस् त, धनगढी ब्युरोका सहकर्मी हरिश विकको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।